चालले यिनी केटाकेटी हुन्, नाबालक हुन्, 60 वर्षका होइन। आवश्यकता पऱ्यो भने आजै चाहिन्छ राजा। के कुरा गर्नुहुन्छ? समयले बलवान, समयले ल्याउँछ। कसरी किन बस्ने, के को लागि बस्ने? आवश्यकता पऱ्यो भने आउन सक्छ राजा। ए बाबा, पहिले आफ्नो मुलुकले त व्यवस्थित गर। 7वटा प्रधानमन्त्रीसँग बसेर काम गरे। समय बलवान, समयले सुधार्छ, नसुधारिसकेको छैन। नैतिक साथ, नैतिकवान भएर, चरित्रवान भएर देश सम्हाल्नु पर्यो। सम्हाल्न सकिने भने छोड्नुपर्छ, बस्नुहुन्न। म त राजावादी मान्छे, राज संस्थामा हुनुपर्छ भन्ने मान्छे। राजा भनेको राजाले मात्रै काम गरेन, त्यो एउटा सिम्बल हो। हामीले देउता पूज्दाखेरि शिलाको पूजा गर्छौँ नि, थपना हो, थपना हो।
थपना भन्छन् नि।
राजाको नाउँमा जननेताले नै काम गर्ने हो काम। इन्साफ दिन्छ, अन्याय हुन पाउँदैन। राम्रै काम गर्नु भएको छ बालेन शाहले। वडा वडामा गएर कहाँ के गर्ने कसो गर्ने आफै हिँडेर गर्नु भएको छ। उहाँलाई धन्यवाद छ, बधाई छ। म सक्छु त्यो गर्न। धरानको जनतालाई पानी खुवाउन मैले मौका पाउने हो भने म सक्छु।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व मन्त्री राप्रपाका नेता बलराम घरती मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
आरामै हुनुहुन्छ हजुर?
सन्चै छ।
अहिले देशको राजनीति कसरी अगाडि बढिराखेको छ भन्ने यहाँले बुझ्नु भएको छ। यो देशको व्यवस्था गलत हो कि अवस्था गलत हो कि पात्र गलत हुन् कि के हो?
अब देशको कुरा, अब व्यवस्था त गलत भन्न मिल्दै मिल्दैन।
हजुर
अब नेपाली जनताले नै चाहेर ल्याएको व्यवस्था हो यो चाहिँ।
हजुर
नत्र भने त 17 सालदेखि त पञ्चायती व्यवस्था भन्ने चलेको थियो नि, त्यो करिब करिब 30 वर्षसम्म चल्यो।
हो
यसलाई चाहिँ के भने देशले, देशका बुद्धिजीवीहरू, नेताहरू, जनताले चाहेर पनि नै आएको व्यवस्था हो यो चाहिँ।
हजुर। तर व्यवस्था गलत भयो भन्छन् अहिले त जनताहरूले। के भन्ने कुरा आइरहेको छ भने यो व्यवस्था राम्रो व्यवस्था भए पनि जनतालाई राम्रो गरेन, केही सीमित मान्छेहरूलाई राम्रो गर्यो। पहिला गाउँमा सामान्य चप्पल लगाएर हिँड्ने नेताहरू आज आलिसान जीवनमा बसिरहेका छन्। यो व्यवस्थाले, यो व्यवस्था जनताको लागि भन्दा पनि नेताहरूको लागि मात्रै भयो भन्छन्।
अब पहिलो कुरा त के भने तपाईँले जुन सोध्नु भएको थियो व्यवस्था गलत हो भन्न म सक्दैन।
हजुर
संसारमा चलेको व्यवस्था बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामै चलिराखेको छ। जस्तै भारतमा भयो, अरू अरू ठाउँमा भयो, धेरै ठाउँमा भनौँ न संसारभरिमै यही व्यवस्था चलेको छ।
हजुर
व्यवस्थालाई मैले राम्रो भन्न सक्दैन। अब पहिलो अर्को तपाईँको सोध अवस्था, अब यो केले गरायो त भनेपछि अवस्था यस्तो हुन आइपुग्यो र यो अवस्थालाई सम्हाल्ने को त भनेपछि राजनेताहरू, अब सरकारमा बसेको प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म त्यस कारणले सम्हाल्नु पर्ने हो र सजग हुनुपर्ने बेला आयो।
अब मन्त्रीज्यू, तपाईँलाई सोध्न मन लागेको कुरा के छ भने तपाईँ लामो समय नेपालको राजनीति हेर्नुभयो, पटक पटक मन्त्री बन्नुभयो, कहिलेसम्म हाम्रो देशको राजनीतिक अवस्था ठिकठाक थियो, कहिलेबाट बिस्तारै बिस्तारै बिग्रिँदै गयो,
हेर, बिग्रिँदै आएको कि बिग्रिँदै जाने
बिग्रिँदै गएको?
होइन अहिले। त्यस कारणले गर्दाखेरि अब 17 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था थापना गरे।
हजुर
त्यो करिब करिब 30 वर्षसम्म चल्यो। त्यसपछि यो ठिक भएन भन्ने कुरा जनमानसमा पनि आयो, नेताहरूले पनि भने यी कुराहरू सङ्घर्ष भयो। त्यस कारणले यो बहुदलीय व्यवस्था आयो। अब यो बहुदलीय व्यवस्था भनेको संसारभरि चलेको यही व्यवस्था हो। केही देशहरूमा मात्रै कम्युनिजम भएको ठाउँमा मात्रै बाहेक अरू सबै संसारभरि चलेको। चाहे अमेरिकी महाद्वीपमा भन्नुहोस्, चाहे अस्ट्रेलिया महाद्वीपमा भन्नुहोस्, चाहे एसियामा भन्नुहोस्, अब हाम्रै नजिकै भारतमै बहुदलीय व्यवस्था छ, राम्रोसँग चलेको छ।
हजुर। अब अहिले मान्छेहरूले के भन्छन् भने अहिले पछिल्लो समयमा चाहिँ काङ्ग्रेस र एमालेको यो गठबन्धन छ कि समीकरण, दुई ठुला दल, त्यो पनि मतको हिसाबले दुइटै ठुला दल हुन्, मतको हिसाबले पनि विचार सिद्धान्त मिल्दैन। यो काङ्ग्रेस र एमालेको यो समीकरणलाई चाहिँ के भनेर बुझ्ने?
अब दुईटा कुरा के भने सिद्धान्त त नमिलेकै हो। अब एमाले कम्युनिजममा विश्वास राख्ने, अब काङ्ग्रेस बहुदलीय प्रतिस्पर्धी व्यवस्थामा विश्वास राख्ने। यो वास्तवमा भन्ने भने पहिले नै मिल्ने बेला नै मलाई कस्तो कस्तो लाग्यो। किन लाग्यो भनेपछि अब बाध्यताले मिल्या हो कि कुनै कारणले मिल्या हो, यो सिद्धान्त त नमिल्ने पार्टीको गठबन्धन हो, यो मिल्न हुँदैन। बहुदलीय व्यवस्थामा तपाईँको प्रतिस्पर्धा गर्ने प्रतिपक्ष को त अहिले? प्रचण्डजी। प्रचण्डजीलाई भन्ने हो भने बहुदलीय व्यवस्थामा सरिक हुनुभए तापनि उहाँ कम्युनिजममा विश्वास राख्ने व्यक्ति हो। त्यो समूहको नेतृत्व गर्नुभएको छ उहाँले। अब प्रतिपक्ष त अहिले त माओवादी नै छ नि, होइन र? त्यस कारणले गर्दाखेरि त्यो पनि कता कता नमिलेको, ठुला दल दुईटा मिलेर सरकार बनाएको त्यो पनि नमिलेको कुरा भन्नु भएन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब भइयो मिल्यो रे एकछिनको लागि भनेपछि अब उहाँहरूले त सम्हाल्नु पर्यो।
हजुर, सम्हाल्नु भएको छ कि छैन?
अहिले राम्रोसँग सम्हालिया जस्तो लाग्दैन मलाई चाहिँ, राम्रोसँग गइराखेको छैन। धेरै कुराहरू, सबैभन्दा ठुलो कुरा, ठुलो रोग त तपाईँले भ्रष्टाचार, यति ठुलो भ्रष्टाचार भएको सुन्नुभएको थियो कहिले? मैले त सुनेको थिएन।
हजुर
अब 87 वर्षको उमेर भने कमसेकम 15-16 वर्षको उमेरदेखि त म कुरा बुझ्ने त भएको थिएँ नि, मैले सुनेको थिइनँ।
हजुर।
यति ठुलो होइन, लाख होइन हजारको त कुरै छोडिदिनुहोस्, लाख होइन अरब, अरबको मेरो कानमा त अटान्न। त्यो अरब भन्ने जुन आउँछ नि उसबाट, रेडियोबाट, टिभीबाट कानमा अटान्न, मनमा त अटाउने कुरै भएन, ठाउँै छैन भित्र।
हजुर, अहिले त धेरै काण्डहरू छन्, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, यता सेरा दरबार काण्ड आयो केही समय अगाडि, सुन काण्ड, काण्डै काण्ड छन् नि मन्त्रीज्यू। कस्तो लाग्छ यी धेरै भ्रष्टाचारका काण्डहरूका समाचार सुन्दा देख्दा, यस्ता कुराहरू आइरहँदाखेरिमा यहाँलाई के लाग्छ?
अनि कस्तो लाग्ला भनेपछि तपाईँको हेर्नुहोस्, अब चिन्ता लाग्छ भन्ने हो कि बैराग लाग्छ भन्ने हो, योभन्दा चिन्ताको विषय अरू हुन सक्दैन।
पहिला यस्तो हुन्थेन?
मैले सुनेको थिइनँ, देखाएको थिइनँ। म पनि धेरै 7वटा प्रधानमन्त्रीसँग बसेर काम गरेँ।
हजुर।
लास्टमा शेरबहादुर देउवा, उतातिर नगेन्द्र प्रसाद रिजालदेखि सुरु गरेको 7वटा प्रधानमन्त्रीसँग मैले बसेर काम गरेँ। मैले देखिनँ, सुनिनँ।
कुन कुन प्रधानमन्त्रीसँग काम गर्नुभयो अरे तपाईँले?
नगेन्द्र प्रसाद रिजाल, मरिचमान सिंह
पहिलो पटक प्रधानमन्त्री कति सालमा बन्नुभएको? यहाँ मन्त्री कति सालमा बन्नुभएको?
30 सालमा पहिलोपटक, अनि नगेन्द्र प्रसाद रिजालको रिजाल, त्यसपछि मरिचमान, डाक्टर तुलसी गिरी, अनि त्यसपछि गएर तपाईँको कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, शेरबहादुर देउबा लगायत 7वटा प्रधानमन्त्री बसेको।
30 सालमा पहिलो पटक। त्यसपछि सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री को लाग्यो यहाँले त्यो 7जना?
अब दुईटा कुराहरू, अब प्रधानमन्त्री सबै योग्य नै हुन्छन्, अयोग्य मान्छे प्रधानमन्त्री बन्न सक्दैन, कुरा होइन, योग्य नै हुन्छन्। त्यसमा चाहिँ के भने यी सबै कुरा मिलाउन सक्ने चाहिँ मलाई नजिक भएर हो कि के हो, सूर्यबहादुरजी नै लाग्यो।
ए सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा यतातिर मिलेर ठ्याक्क गर्न सक्ने मान्छे
मिलाउने भन्नाले के मिलाउने उहाँले कस्तो?
होइन। हुन्छ नि, प्रशासनिक कुराहरू आउँछन्, अरू कुरा आउँछन्, देशमा यस्ता घटनाहरू हुन्छन्, सबै कुराहरू मिलाउन सक्ने मान्छे चाहिँ
शेरबहादुर देउवा चाहिँ उहाँ अझै पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ नि, अझै प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ उहाँ।
होइन। प्रधानमन्त्री उहाँ चाहिँ के भने भागी बन्ने मान्छे, 5 पटक कतिखेर प्रधानमन्त्री हुनुभयो।
हो, भइसक्नुभयो।
मेरो त उहाँलाई शुभकामना छ, उहाँसित बसेर काम गरेको छु 2 पटक म बसेको छु, शुभकामना छ उहाँलाई, फेरि पनि प्रधानमन्त्री हुनुहोस्। 7 पटक किन 8 पटक
होइन, ज्योतिषले नै भनिदिएको छ उहाँलाई 7 पटकसम्म प्रधानमन्त्री हुनुहुन्छ भनेर।
अब म चाहिँ ज्योतिष होइन, तर के भने मेरो शुभकामना छ 7 पटकसम्म हुनुहोस्।
उहाँ कस्तो प्रधानमन्त्री हो देशको लागि? काङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ
अब दुईवटा कुरा, अब
तपाईँ उहाँसँगको मन्त्री, उहाँ प्रधानमन्त्री हुँदा तपाईँ मन्त्री भएर काम गर्नुभएको छ, उहाँले कस्तो काम गर्ने प्रधानमन्त्री हो उहाँ?
होइन, दुईवटा कुरा मैले ऐने भने यो सबै टाकटुक गरेर मिलाउनु जान्ने छ सूर्यबाबुजी। अब उहाँ पनि के भने राम्रैसँग गयो उहाँको समयमा पनि, अब कुनै विवाद आएन, राम्रैसँग गयो। अब 5 पटक भन्नुभएको थियो, अस्ति आफै भन्नुभएको थियो, भएर त्यति नराम्रो छैन।
अब त्यो बेलाका प्रधानमन्त्रीहरूले देशको लागि कति चिन्ता गर्थे होला होइन? तपाईँ मन्त्री हुँदाखेरिमा पनि धेरै कामहरू यहाँले के के गर्नुभयो? खैर धेरै।
कामको त कुरै नगर्नुहोस्, कहिले बेला राति 10 बजीसम्म अफिसमा बसेर काम गर्थेँ मैले, बिहान 7 बजे अफिस गएर दिनभरि काम गर्ने।
हजुर। ए, राति 10 बजीसम्म तपाईँ बस्नुहुन्थ्यो मन्त्रालयमा?
अब दुईवटा कुरा बस्थेँ म 10 बजीसम्म। के कुरा हुन्थ्यो भने धेरै मन्त्रालयहरूमा खाँदिएर बसेकाहरू छ कि भने त्यो छिनोफानो गरिदिनु पर्यो। कर्मचारीलेहरूले मात्र त्यो गर्न सक्दैन, त्यो राजनीतिले क्षेत्रबाट पनि हुन्छ। त्यस्ता कामहरू गरेर मैले गर्थेँ। 7 बजेदेखि अब राति 10-11 बजीसम्म बस्थेँ म अफिसमा।
तपाईँले गर्नुभएका मन्त्री हुँदाखेरिमा गर्नुभएका उत्कृष्ट कामहरू के के हुन् त औँलामा गर्न लायक चाहिँ?
होइन, तपाईँ दुईवटा कुरा के भने उद्योग मन्त्री हेरे, आवास तथा भौतिक परियोजना मन्त्रालय हेरे, त्यसबारेको अब धेरै मन्त्रालयमा मलाई बिर्सिनु पनि लागिसक्यो अब त, धेरै मन्त्रालयमा बसेँ। तर के थियो भने एकपटक ठुलो ऊ भयो, खाद्य सङ्कट भयो। असारको 15 गतेको दिन सूर्यबाबुजीले के भन्नुभयो भने होइन तपाईँले त खाद्य हेर्नुपर्ने भयो भन्नुभयो। ए हजुर, मैले खाद्य हेर्न सक्दैन, मैले मेरो आफ्नो मन्त्रालयमा सम्हाल्न सक्दिनँ, त्यस कारण यादव प्रसाद पन्तजी हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ भनेर भन्नुभयो। होइन होइन, कुरा भइसक्यो, तपाईँले नै हेर्नुपर्ने भयो भने, कुरा भयो भने यता हेर्नुहोस्
हजुर।
माथि कुरा भएको, कुरा भइयो भने
कुरा भयो भनेको माथि भन्नाले?
होइन, राजासँग
ए राजासँग, कि छिमेकीहरूसँग हो कि भनेर?
कुरा भइसक्यो, होइन होइन होइन, राजासँग कुरा भयो। कहाँ सूर्यबाजीले छिमेकीको कुरा लिएर आउनुहुन्छ, त्यस कारण राजासँग कुरा भइयो भन्यो। राजासँगै कुरा गरेर टुङ्गा भएपछि मैले हेर्ने भएँ खाद्य। असारको 15 जना एकजना अन्न थिएन, मैले सम्हालेँ। मैले उहाँसँग एउटै मात्र प्रश्न गरेँ, मैले खाद्य हेर्ने हो भने मैले भनेको मान्छे राख्न पाउनु पर्यो मैले।
हजुर।
अर्को कुरा के भनेपछि तपाईँले 2000 मेट्रिक टन चामल तत्कालै सापटी ल्याउनु पर्यो इन्डियाबाट, त्यो सापटी म तिर्छु भनेपछि उहाँले पख्नुहोस् न 2-3 मिनट पर्खिनु भयो, यसमा कुरा गर्नु पर्यो। 2000 मेट्रिक टन चामल पनि आयो, त्यहाँबाट सुरु गरेँ। अनि खाद्यान्न त्यहाँको कसरी जुटाउने के गर्ने भएर सहायता भएर प्रशस्त सहायता पनि आयो, काम चलो राम्रोसँग गयो।
भनेपछि मन्त्रीमा चाहिँ इमान्दारिता भयो, काम गर्छु भन्ने आँट भयो भने काम गर्न सकिन्छ होइन?
सकिन्छ, असाध्य सकिन्छ। मैले भने नि बिहान 7 बजे गएको मान्छे कहिले 9-10 बजीसम्म म अफिसमा बसेर काम गर्थेँ।
तर त अहिलेका मन्त्रीहरू त आलोचित हुन्छन्, भ्रष्टाचारमा नाम जोडेका मन्त्रीहरू छन्, मन्त्रालयमा विभिन्न काण्डमा मुसेका मन्त्री छन्, प्रधानमन्त्रीकै काण्ड छ।
अब त्यो त हामीले भन्ने होइन बाबु, आफूले नै उहाँहरूले नै विचार गर्नुपर्ने हो। राजनीतिक क्षेत्रमा बसेर भ्रष्टाचारसँग मुसिनु, भ्रष्टाचारको आरोप लाउनु भनेको त्योभन्दा दुर्भाग्यको कुरा अरू हुन सक्दैन।
हजुर।
त्यो दुर्भाग्य हो।
त्यसलाई के नाम दिने होला त्यस्ता मन्त्रीहरूलाई जो राजनीतिको?
होइन सुन्नु, मैले दुर्भाग्य भने हो कि त्यो दुर्भाग्यभित्र परिहाल्छ नि त्यो त,
अब देशको प्रधानमन्त्रीलाई गिरिबन्धुको जग्गा खाएको आरोप छ अहिले। अब भएका मन्त्रीहरूलाई कसैलाई स्काउट प्रकरणको नाम आएको छ, कोही मन्त्री कुन प्रकरणमा जोडिएका छन्।
भगवान् जाने।
यो व्यवस्थाको कारणले हो कि?
होइन, व्यवस्था त योभन्दा राम्रो व्यवस्था अर्को आउन सक्दैन। बहुदलीय व्यवस्थामा प्रतिस्पर्धी जनताले छानेका प्रतिनिधिहरू हो, व्यक्तिको कारण हो यी जम्मै कुराहरू, चाहे त्यो गिरिबन्धुको कुरा होस्, चाहे अरूको कुरा होस्, जसको कुरा होस्, व्यक्तिको कुराहरू। त्यो व्यक्तिले एउटै कुरा के विचार गर्नु पर्यो भने सकिन्न भने पछि हटे हुन्छ, त्यो सबैभन्दा राम्रो। यसरी मुछेर व्यवस्था बस्नुभन्दा सकिन्न भने हट्न राम्रो।
राजीनामा दिए हुन्छ।
अब राजीनामा दिनुहुन्छ कि आफै के गर्नुहुन्छ, हट्न बेस हुन्छ।
अब ल केपी शर्मा ओली हट्नु होला, ल उहाँले छोड्नु होला। अब प्रचण्ड आए केही होला, शेरबहादुर देउवा आए केही होला, आउने त उहाँहरू नै हो कि माधव नेपाल आएर केही हुने हो कि रवि लामिछाने भन्ने थाहा छ नि तपाईँलाई, नयाँ पार्टी, उहाँ आएर केही गर्नुहुन्छ र?
यो जो आए पनि मन सफा गरेर आउनु पर्यो, मन मस्तिष्कलाई सफा गर्नु पर्यो। म देशको एउटा सिपाही हुँ, मैले देशको निमित्त सिपाहीले निर्वाह गर्ने ड्युटी म पुरा गर्छु भनेर आउनु पर्यो र अरू किसिमको सोचेर आउनु हुन्न बाबु। यो चाहिँ हो, यो चाहिँ गलत हुन्छ अरू किसिमको सोचेपछि। अरू किसिमले तपाईँ बुझ्नुहोस् न, कुरा बुझ्नु।
अहिलेको यो व्यवस्थामा तपाईँले नेता कोही देख्नु भएको छ? त्यो तपाईँले जुन भन्नुभएको छ नि मन खुला भएको, आफ्नो केही पनि नभएको नेता कोही देख्नु भएको छ त?
मैले नेता सबैले राम्रो, मेरो आँखाले राम्रो देख्छु, तर राम्रो मात्रै भएर भएन। तपाईँले राम्रो कपडाको लुगा राम्रोसँग स्याहार लाउनु भयो भने तपाईँको आँगमा सुट गर्छ, अरूले देख्दा भने राम्रो हुन्छ, होइन भने हुँदैन। त्यस कारणले मान्छे मात्र राम्रो भएर होइन, त्यो अवस्थालाई सुधार्नु पर्यो। कतिजना हुन्छ र 20जना होला मन्त्री क्याबिनेटमा, सहायक मन्त्रीदेखि लिएर, अथवा 25जना होला, 25जना सल्लाह गर्नु पर्यो नि। अब यो गर्नु पर्यो, यो कुरा हामीबाट भएको छ भने हामीले छोड्नु पर्यो, अरूको केही उपाय छ? आँट गर्नु पर्यो, बलियो आत्मबलका साथ अगाडि बढ्नु पर्यो। कसको निमित्त? देशको निमित्त, इतिहासको निमित्त, आफ्नै दलका पार्टीका निमित्त, आफ्नै व्यक्तिगत हिसाब अथवा त्यो परिवारसम्म नै गाँसिया हुन्छ, त्यसका निमित्त त्याग गर्नु पर्यो। बिना त्याग के हुनेवाला छ?
तर कोही छैन त्यस्तो नेता त त्याग गर्ने,
नभएर सुख पाइन्न,
सबै भटजारमा जोडिएका छन्।
होइन केही गर्न सकिन्न इत्यादि कुराहरूबाट, मोह इत्यादिबाट मुक्त हुन सकिन्न भने बस्न पनि त हुन्न नि बाबु। कसरी किन बस्ने, के को लागि बस्ने?
यहाँ त लाज पचाएर बसिरहेका छन् सबै, विभिन्न भटजारमा काण्डमा सबैको नाम जोडिएको छ। एमालेको काण्डै काण्ड छ, माओवादीको काण्डै काण्ड छ, काङ्ग्रेसको काण्डै काण्ड छ।
जे होस्, अब मैले तिथि मिति दिन सक्दैन, म त्यसको कुनै आधिकारिक व्यक्ति पनि होइन।
हजुर।
अब के भयो भने पार्टीमा भएको, सत्तामा भएको नेताजीहरूले अथवा प्रधानमन्त्रीदेखि लिएर सहायक मन्त्रीसम्मका मान्छेहरूले, मन्त्री बसले गम्भीर भएर सोच्नु पर्यो। यो अवस्थाबाट उहाँहरूलाई पनि मुक्ति हुनु पर्यो, देशलाई पनि मुक्त गर्नु पर्यो। कुरा यही।
सोचेनन् भने के हुन्छ यो देशमा?
सोचेनन् भने त दैव जाने, म भन्न सक्दैन।
तपाईँ काङ्ग्रेसको राजनीति गर्नुभयो नि त पहिला, काङ्ग्रेसमा हुनुहुन्थ्यो पहिला, हो काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यसपछि राप्रपा आउनुभयो।
म पहिले थिएँ राम्रो
काङ्ग्रेस छोडेर राप्रपा किन आउनु भएको तपाईँ? खास काङ्ग्रेसमा के रहेछ त्यस्तो?
होइन, दुईवटा कुरा भयो। अब के भयो भनेपछि 17 सालमा बहुदलीय व्यवस्था स्थगित भयो भनौँ न, अब भयो। अनि त्यसपछि आएर मेरो नेता हुनुहुन्थ्यो 15 सालमा 83 नम्बर क्षेत्रबाट जित्नुभएको खडानन्द सुवेदी भन्ने,
हजुर।
उहाँलाई मैले मान्थेँ। अनि यो पञ्चायतको चुनाव आएपछि 3-4वटा मान्छेहरू बस्या देखेँ मैले माथि गाउँको घरमा जग्गा जाँदाखेरि। मैले बाजेलाई सोधेँ, मेरो बाजेलाई, बाजे बाजे को मान्छे हो नि यिनीहरू भनेर। पञ्चायतको चुनाव हुने भयो रे, त्यही चुनाव गराउने मान्छे आएका छन्, अब यहाँ बसेका छन् भनेर भन्नुभयो। अब त्यो भनिसके मलाई झसङ्गै लाग्यो। अब चुनाव हुने भएपछि त नेतालाई सोध्नु पर्यो। मेरो नजिकको नेता भनेको नेपाली काङ्ग्रेसको 15 साल 83 नम्बर क्षेत्रबाट जित्नुभएको एमपी खलानन्द सुवेदी, मैले उहाँले गएँ। उहाँले भन्नुभयो किन आउनुभयो भनेर, यस्तो यस्तो भयो, अब चुनाव हुने भयो अरे, के हो भाग लिने हो भनेर सोधेँ। अँ भाग लिनुहोस्, यहाँ पनि आएका छन् डोरहरू काम चुनाव गराउने, तपाईँहरूले भाग लिनुहोस्, म चाहिँ लिन्न भन्नुभयो।
हजुर।
उहाँ 15 सालको एमपी, म चाहिँ लिन्न, तपाईँहरूले लिनुहोस् भन्नु। अनि उहाँको आज्ञाले म गाउँपालिकाको 24 सालमा प्रधान पञ्च भएँ। त्यो प्रधान पञ्च हुँदै हुँदै गएर जिल्ला पञ्चको उपसभापति भएँ, त्यहाँबाट राष्ट्रिय पञ्चको सदस्य भएँ। राष्ट्रिय पञ्चको सदस्य हुँदाखेरि पहिले म निर्विरोध भएको जिल्लाबाट। अब त्यस्तै हुँदै हुँदै आयो।
काङ्ग्रेस र राप्रपामा त आकाश पातालकै फरक छ नि। काङ्ग्रेस पार्टी र राप्रपाको सिद्धान्त विचार त आकाश पातालकै फरक छ।
होइन, काङ्ग्रेस पार्टी पनि प्रतिस्पर्धी बहुदलमा विश्वास राख्ने पार्टी हो, हामी पनि हो। हामी काङ्ग्रेस शेरबहादुर देउवा इत्यादि कुराहरू सँगै बसेर पनि काम गर्ने गऱ्यौँ। अब फरक त त्यति छैन, फरक त अहिले मान्छेले फरक पारे अहिले त।
होइन, काङ्ग्रेसभित्र पनि राजा चाहिन्छ भन्ने मान्छेहरू छन् नि।
अब म पनि त्यही राजा चाहिन्छ भन्ने भएन, मध्येको हो अथवा भने सबै
ए, काङ्ग्रेसभित्र पनि राजा चाहिन्छ भन्ने मान्छे हो तपाईँ?
खै थाहा छैन मलाई, होला छन्,
होइन, तपाईँ चाहिँ त्यो बेलामा चाहिँ हुनुहुन्थ्यो।
म एउटा त्यो बेला थियो।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो म जनतालाई बुझाइदिन्छु भनेर राजसंस्था छोडिदिनु भयो। अब फेरि यहाँ मान्छेहरू राजसंस्था चाहिन्छ, ल्याउनु पर्छ, राजसंस्था यो देशको लागि आवश्यक छ भन्ने कुरा आइराखेको छ। अब केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भिडियो सन्देश जारी गर्नुभयो कि भर्ती मगरज्यू, उहाँले के भन्नुभयो भने नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ भन्नुभयो। अब राजसंस्था फेरि आउला यो देशमा?
होइन, दुईवटा कुरा छ बाबु। यो राज संस्था आफैमा खराब होइन।
हजुर।
तपाईँले बेलायत जस्तो देशमा राजा छ, अस्ट्रेलियामा राजा छ, यो तपाईँको यो के अरे थाइल्यान्डमा राजा छ, अरू अरू अफ्रिकी देशहरूमा थुप्रै राजाहरू छन्। राज संस्था नै खराब तत्त्व हो, यो राख्नै हुन्न भन्ने चाहिँ होइन, त्यो राख्दा हुन्छ। तर
तर अहिलेको व्यवस्थाका मान्छेहरूले त्यही भन्छन्, राजसंस्था काम छैन, राजसंस्था भनेको निरङ्कुश हो भन्ने छाप छोडे।
कुरा ठिकै हो, अब निरङ्कुश पनि छ, राम्रो पनि छ, अब अरू संसारभरिमा छन् ठिकै रे। यहाँ नेपालमा राज संस्था निरङ्कुश भयो, राज संस्था गयो, तर के भने देशले त सम्हाल्नु पर्यो नि त। तमासा हेरेर बस्ने, यो असार साउनमा खोलामा बाढी आएको हो यो, अब अथवा कहिले कहिले हुरी बतास आएर असिना परे हो यो। संयम साथ, नैतिक साथ, नैतिकवान भएर, चरित्रवान भएर देश सम्हाल्नु पर्यो। सम्हाल्न सकिने भने छोड्नुपर्छ, बस्नुहुन्न।
तर बसिरहेका छन् आलो पालो गरेर,
अब त्यो कुरा मलाई थाहा छैन, त्यो ऊ आफै जान्ने कुरा,
कहिले काङ्ग्रेस बस्छ कुर्चीमा, कहिले माओवादी बस्छ।
त्यो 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 आफै जान्ने। सके राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने, नसके छोड्ने, ठाउँ अगटेर बस्न पाइन्न।
तपाईँले केपी शर्मा ओलीलाई नजिकबाट भेट्नु भएको छ, कुराकानी भएको छ यहाँको?
नजिकबाट म सबै पार्टीका नेताहरूसँग म नजिक छु। मेरो कुनै नेतासँग वैरभाव भइन, हुँदा पनि हुन्न, अब हुँदा पनि हुन्न। मलाई चाहिँ आशा छ अझै पनि केपी ओलीले सम्हाल्न सक्नुहुन्छ, किनभने केपी ओलीसँग पनि म नजिक भएर बसेका मान्छे भएको हुनाले
तर उहाँले झन् भद्रगोल बनाउनु भयो भन्छन् नि अहिले।
अब के अब सोच्नु पर्यो, अब बस्नु पर्यो, मिटिङ बस्नु पर्यो। सके एउटा दलको दलले छिनोफानो गर्नु पर्यो, नत्र सर्वदलीय हिसाबबाट पनि छिनोफानो गर्नु पर्यो। यो अवस्थामा राख्नुहुन्न, राख्नुहुन्छ?
अब राजाको कुरा उठाउने राप्रपा, अहिले कमल थापाले फेरि राप्रपा नेपाल बनाउनु भएको छ।
यो राप्रपा र राप्रपा नेपाललाई चाहिँ राजाको भजन गाएर राजाको चाहिँ बखान गरेर खाने भाँडो बनाए यो दुईटा पार्टीलाई भन्ने आरोप छ के?
भाँडो होइन,
यिनले चाहिँ राप्रपा र राप्रपा नेपालले चाहिँ राजाको भजन गाएर खाने मेसो गरे भन्ने आरोप छ। यो खास के भन्नुहुन्छ यहाँले?
खाने मेसो होइन। हामीको हाम्रो सिद्धान्तमा अहिले पनि घोषणापत्रमा इत्यादि कुराहरूमा राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्ने छ। त्यो पार्टीले गरेको निर्णय हो, व्यक्तिले गरेको निर्णय होइन। चाहे त्यो कमल थापा भन्नुहोस्, चाहे राजेन्द्र लिङ्गदेल भन्नुहोस्, चाहे अरू कुनै भन्नुहोस्, राप्रपामा भएको मान्छे राज संस्था चाहिन्छ भन्छ।
राजेन्द्र लिङ्गदेल। तर राजावादीहरू नै एक छैनन्। कमल थापा र राजेन्द्र लिङ्गदेल एकता गर्ने कुरा पनि अझै कहाँ पुगेको छ। केशरबहादुर विष्ट जस्ता मान्छेहरू घरमै बसिरहेका छन्। राजावादी भएकाहरू राजावादीहरू मिल्न सकिरहेका छैनन्। यसको कारण के हो मन्त्रीज्यू?
यो सिद्धान्तको कुरा होइन। तपाईँले पनि राजा चाहने, मैले पनि राजा चाहने, उहाँले पनि राजा चाहिने, तर के भने राजा चाहिन्छ चाहिँ भन्ने, मनमनै भन्ने, मुखले भेटेर कुराकानी गरेर छिनोफानोमा नजाने, त्यो त्यसको कमी हो।
अब फालेको राजा फेरि आउने सम्भावना छ त देशमा?
अब सुन्नुहोस्, अब फालेको राजा सबैले चाहने हो भने आउनै सक्दैन भन्ने त मैले भन्न सक्दैन, आउँछ, तर चाहनु पर्यो जनताले, जनताले जननेताहरूले जनताले चाहनु पर्यो। त्यति सजिलोसँग चाहिँ छैन, त्यति त्यो कुरा चाहिँ अप्ठ्यारै छ
राजा ल्याउन छिमेकी देशले पनि चाहनुपर्छ भन्छन् नि।
कुरा हो त
भारतले चाहनु पर्यो कि चीनले चाहनु पर्यो, अथवा दुईटै देशले चाह्यो भने चाँडो आउँछ भन्छन्।
हो। तर त्यही दुईवटा देशका नेता कहिले भेटाउने, भेटाउनु पर्यो नि,
होइन, अहिले त देशमा राजसंस्था नेपालमा भइदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहन्छन् भारत र चीन भन्ने चर्चा छ। त्यस्तो हो र?
झन् राम्रो।
त्यस्तो हो र?
म त राजावादी मान्छे, राज संस्थामा हुनुपर्छ भन्ने मान्छे, त्यो झन् स्वागतयोग्य कुरा हो। त्यो अब त्यत्रका विशाल मुलुक भारत र चिनले चाह्यो भने यहाँ राजा राज संस्था फर्किन्न भन्ने भन्न सकिँदैन।
राजा आयो भने चाहिँ हुने के रहेछ? जस्तो पहिला पनि राजसंस्था त फालियो त काम छैन भनेर, अब फेरि राजसंस्था चाहिन्छ भनेर
कुराकानी के भन्नुहुन्छ भने राजा भनेको राजाले मात्रै काम गरेन, त्यो एउटा सिम्बल हो। उयो हामीले देउता पुज्दाखेरि शिलाको पूजा गर्छौँ नि, थपना हो, थपना हो।
थपना भन्छन् नि।
राजाको नाउँमा जननेताले नै काम गर्ने हो काम चाहिँ। अब फरक यति मात्रै हो, अब अहिले राष्ट्रपति छ, अब त्यस बेला राष्ट्रपति हुन्न, राजा हुन्छन्, फरक यति मात्रै हो। काम गर्ने त यही अहिलेको जस्तो प्रधानमन्त्रीदेखि मन्त्रीसम्म हो, गर्ने त त्यही हो, चाहे जसुकै होस्, चाहे तपाईँ बेलायतको भन्नुहोस्, चाहे अरू ठाउँको भन्नुहोस्, कुरा त्यही हो,
अब पूर्व मन्त्रीज्यू, नेपालमा त व्यवस्थाहरू धेरै परिवर्तन भयो नि। अब राणा शासन निरङ्कुश भयो, राणाहरूले दुःख दिए, पढ्न पाएनन् जनताका छोराछोरीले, राणा शासन फाल्नुपर्छ भने फालियो, जानियो राणा शासन, प्रजातन्त्र आयो, प्रजातन्त्र पञ्चायती व्यवस्था हुँदै हुँदै आज हामी गणतन्त्र लोकतन्त्रसम्म आइपुगेका छौँ।
खालि हो।
तर जुनसुकै व्यवस्था आए पनि राम्रो भन्ने अवस्था त देखिएन।
होइन, मैले होइन भने फेरि दोहोऱ्याउँछु। अब अहिलेका नेताहरूले गम्भीर भएर सोच्नु पर्यो, हामीले के गर्नुपर्छ, के भन्नुपर्छ, गर्नु पर्यो। अब सामान्य नियम कानुन र परिवर्तन होइन, उहाँलेहरूले संविधान पनि चेन्ज गर्न सक्नुहुन्छ, सकेछ न?
संविधान संशोधन गर्ने भनेर बनेकै हो कि यो काङ्ग्रेस र एमालेको समीकरण, तर 87 सालमा पुग्यो।
सक्ने हो। त्यस कारणले गर्दाखेरि जनचाहना अनुसार मुलुकलाई सुहाउँदो, मुलुकले धान्न सक्ने कुराहरूको उहाँहरूले छिनोफानो गर्नुपर्छ। अब यो पेटमा मनमा राखेर हुन्न, अगाडि बढ्नु।
अब यो कुलमान घिसिङ भन्ने एकजना प्राधिकरणको निर्देशकलाई अहिले उनलाई हटाउने भन्ने कुरा छ। उनले अँध्यारो भएको नेपाललाई उज्यालो बनाए, घाटामा रहेको एउटा संस्थालाई नाफामा लिएर आए, उनलाई हटाउन खोज्नु कारण के हो?
होइन, लेखट्ने को हो? लेखट्ने को हो? सरकार हो कि अरू जनता हुन्?
सरकारले हो नि।
किनभने
खैर तपाईँले भनिदिनुहोस् न आज किन होला एउटा चाहिँ कानुन।
मलाई पनि तपाईँको कुलमान घिसिङले राम्रै काम गरेको छ जस्तो लाग्छ। म कुलमान घिसिङको नजिक यताति बसेको मान्छे पनि होइन, उहाँसँग मेरो कुनै सम्बन्ध छैन, तर अहिले राम्रै काम गरे जस्तो लाग्छ। अब नराम्रो काम गरेको छ भने के छ त? छ नि, नियम छ, कानुन छ, संविधान छ नि त, के चाहिँ गरिन? अस्ति के सरकारले फाल्न खोजेको बेलामा यहाँ ठुलो जुलुस भयो नि भयो,
हो भयो।
जनसमर्थन त प्राप्त छ नि उसलाई। अब यो त्यत्रोको जनताले कुलमान घिसिङले देश बर्बाद गर्यो भनेर सक्दैन होला नि त, नसकेर त्यसै उफ्रिया होला नि त।
सरकारले आफ्नो मान्छे भर्ती गर्नको लागि कुलमान घिसिङलाई लखेट्यो भन्ने आरोप छ। आफूलाई मन नपरेको मान्छेलाई सरकारले तारो बनाउने काम गर्यो भन्ने आरोप छ।
हो भन्न सक्छ। हामीले चाहिएको काम गर्ने मान्छे हो, कुलमान घिसिङ होस् कि अर्को कुनै होस्, त्योसँग मतलब छैन। काम गर्ने मलाई लाग्छ कुलमान घिसिङले काम राम्रै गरेको छ। मैले सुन्दाखेरि म कुलमान घिसिङलाई चिन्दिनँ, कसो छ, कहाँ बस्छ त्यो थाहा छैन, तर के भने मैले एउटा यस्तो पत्र पत्रिका हेर्दाखेरि रेडियो सुन्दाखेरि राम्रै गरे जस्तो लाग्छ। राम्रो गरेको छैन भने के के राम्रो गरेको छैन भनिदिनु पऱ्यो नि त जनता, आम जनताको सामान्यमा। यो खराब गर्यो, त्यस कारणले कुलमान घिसिङ बस्न हुन्न, विद्युत प्राधिकरण चलाएर बस्न हुन्न भन्नु पऱ्यो नि, सक्नु पऱ्यो, आँट गर्नु पऱ्यो। आँट गर्न सकिँदैन भने किन सकिन्न? नत्र के भने दागमा कुच काला है भनेर सुन्नु भएको छ, त्यो भित्र के कालो छ,
हजुर हो। अब कतिसम्म भएको छ भने हामीले मन्त्री भेट्न पहिला सिंहदरबार जानु पर्थ्यो होइन? तपाईँहरूलाई भेट्न पनि पहिला सिंहदरबारै जानु पर्थ्यो होला। अहिले मन्त्रीको कार्यकक्ष कुलमान घिसिङको अफिसभित्र बनिएको छ, ऊर्जा मन्त्रीको।
कसरी भयो त्यो?
त्यो त किन यस्तो भयो होला?
मलाई थाहा छैन भाइ, यो मैले आज सुने यो कुरा। कुलमान घिसिङको अफिसमा
हो, मन्त्रीको कार्यकक्ष, मन्त्रीको कार्यकक्ष बनिएको छ।
को विद्युत मन्त्रीको को हुनुहुन्छ अहिले?
हो, ऊर्जा मन्त्रीको, दीपक खड्काको, दीपक खड्का काङ्ग्रेसको
होइन, उहाँले अरू ठाउँ पाउनु भएको रहेछ। कुलमान घिसिङको अफिसमा कि कहाँ?
हो, अफिसमा, उहाँको कार्यालयमा।
होइन, उहाँ किन जानु पऱ्यो काम परेन। कुलमान घिसिङ कुन पक्षको, उहाँ कुन ठाउँको आफ्नो विचार गरेर उहाँ यदि साँच्चैकै जानु भएको छ भने त्यहाँ बस्न हुन्न, उहाँ निक्लिनुपर्छ आजै। किन बसेको उसमा अफिसमा, एउटा कर्मचारीको अफिसमा
त्यो त उहाँले त कुलमान घिसिङको प्राधिकरणभित्र आफ्नो कार्यकक्ष बनाउनु भएको छ।
के गरे हो त्यो?
कुलमान घिसिङलाई हटाउन खोजिया त होला।
मलाई थाहा छैन। यस्ता यस्ता कुरा छन् भने यो तमासा हो। तमासा भन्ने कुरा त बुझ्नु भएको छ नि। ठुलो बाढी आयो भने पनि तमासा हुन्छ, ठुलो जुलुस आयो भने तमासा हुन्छ, मान्छेले नचाहिने काम गर्यो भने तमासा हुन्छ, यो पनि तमासा हो।
यो अर्को आश्चर्य, आठौँ आश्चर्य हो त्यसो भए। अब त्यसो भए तपाईँलाई भीम रावललाई एमाले कारबाही गरेको थाहा पाउनु भएको छ। भीम रावल उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व रक्षा मन्त्री पनि हुनुहुन्छ, 30 वर्ष कम्युनिस्टको राजनीति गर्नुभयो। अहिले केपी शर्मा ओलीले उहाँलाई साधारण सदस्यबाट समेत निष्कासन गरिदिनु भएको छ
अब त्यो उहाँहरूको भित्री कुरा के छ, कुलमान भीम रावल र प्रधानमन्त्रीको भित्री कुरा के छ त्यो हामी जान्दैनौँ।
भीम रावलको।
सामान्यतः भीम रावल राम्रो मान्छे हो, म पनि उहाँको नजिक बसेर काम गरिरहेको छु, हेरिरहेको छु, भेटघाट छ। भीम रावल नराम्रो मान्छे होइन। अहिले के भयो थाहा छैन।
अब भीम रावललाई चाहिँ पार्टीको कुराहरू बाहिर गरेको र दशौं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेको भनेर हो कि उहाँलाई निकालियो पार्टीबाट?
मलाई थाहा छैन, अरू थाहा छैन। भीमराव मान्छे नराम्रो होइन, अब अहिले केही भयो कसो भयो थाहा छैन त्यो कुरा चाहिँ।
त्यसो भए पूर्व मन्त्रीज्यू, तपाईँलाई नेपाली राजनीतिमा एउटा नयाँ पार्टी आएको थाहा छ, यो रवि लामिछाने चिन्नुहुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँलाई अहिले सहकारीको प्रकरणले उहाँलाई अनुसन्धान जुन भइराखेको छ, यो अनुसन्धानलाई उहाँले प्रतिशोधको राजनीति भन्नुभएको छ। उहाँ अहिले रूपन्देहीमा हुनुहुन्छ बयानको लागि। यो पार्टीले 21 सिट ल्यायो पार्टी खोल्ने बित्तिकै, उहाँहरू सरकारमा पनि जानुभयो, दुई पटकसम्म उहाँ गृहमन्त्री हुनुभयो, अहिले उहाँ सहकारी प्रकरणमा मुछिनु भएको छ, अनुसन्धान भइराखेको छ। के भन्नुहुन्छ विषयमा चाहिँ?
होइन, मैले पनि रेडियो सुने, अखबार पढ्या हो।
हजुर।
अब उहाँले नै विचार गर्नुपर्ने कुरा चाहिँ त्यो अपवादबाट मुक्त हुनु पर्यो नि। उहाँले गरे हो भने गरे हो भन्नुहोस्, गरे होइन भने सुख पाइन्न, होइन भने यी सबै कानुन व्यवस्था इत्यादि कुरा सबै मिलाएर मुक्त हुनुहुन्छ।
यसलाई उहाँले झेल्नुपर्छ होइन?
होइन, गरे भने झेल्नुपर्छ नि, किन पर्दैन? तपाईँले पनि पर्छ, मलाई पनि पर्छ, पर्दैन? यो र ऊ भन्ने कुरा हुँदैन। आफैले गरेको कर्तुको फल चाहिँ भोग्नुपर्छ,
तर नयाँ पार्टी भनेर यो सरकारले खेदेको हो, यो पार्टीलाई सकाउन खोजेको हो भन्ने उहाँहरूको बुझाइ छ।
त्यो चाहिँ गलत हो। नयाँ पार्टी आयो र त्यसलाई हुनै दिन्न हुन्न भन्ने
त्यसलाई उकास्न दिनु, त्यसलाई फल्न फुल्न दिनुहुन्न भनेर।
त्यो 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 कसैले भन्न सक्दैन। त्यो भने पनि नहुनुपर्छ मलाई, त्यस्तो गरेर त्यस्तो हुन सक्दैन। त्यो यदि त्यो भएको हो, सुन्नुहोस् न, यदि त्यो भएको हो भने गलत हो, त्यस्तो कुरा गर्न
किनभने काङ्ग्रेसले खाइराखेको ठाउँमा अर्को नयाँ आयो। अब काङ्ग्रेस र एमाले धेरै खायो नि त देशलाई। अब नयाँ पार्टीले काङ्ग्रेस र एमालेको वितृष्णाको मत ल्याएर 21 सिट लिएर आयो संसदमा, यसलाई सकाउनु पर्छ भनेर लाग्यो भन्ने उहाँहरूको बुझाइ छ।
सकिन्न। एकपटक भारतको प्रधानमन्त्री इन्दिरा गान्धीले पनि यस्तै ठुलो जोस लायो, पछि चुनाव लड्नुभयो, जनताबाट जित्नुभयो। अहिले पनि त्यो अब लामिछानेजीले यदि आफूले सच्चा काम गर्नुभएको छ भने जनतालाई पुकार्नु पर्यो, जनतालाई गुहार्नु पर्यो, जनतासँग जानु पर्यो, जनमत प्राप्त गर्नु पर्यो। कुरा त्यही होइन।
केही हुने होइन, जनताले साथ दिए भने फेरि आउन सक्छ पार्टी।
हेर्नुहोस्, म त भगवान् छ भन्छु, भगवान्मा विश्वास गर्छु, अनि राजामा विश्वास गर्छु भने नि, त्यस्तै तपाईँको मलाई भगवान्मा विश्वास, इन्साफ दिन्छ, अन्याय हुन पाउँदैन। म यदि सच्चा छु भने म सत्य छु, मैले न्याय पाउन सकिनँ भनेर भन्यो भने पाउनुहुन्छ न्याय।
हजुर, अब तपाईँले भन्नुभयो सबैभन्दा उत्तम व्यवस्था। अब यही व्यवस्थामा विभिन्न नेताहरू जन्मेका छन्, पार्टीहरू जन्मेका छन्,
संसारभरि जन्मिएको छ नि बहुदलीय व्यवस्थामा,
तर उनीहरू अगाडि बढ्न सकेका छैनन्। उनीहरूलाई एउटा एउटा प्रकरण लगाएर उनीहरूलाई दबाउन खोजियो कि भन्ने आरोप पनि छ।
होइन? दबाउनु हुन्न, दबाउने अधिकार न तपाईँलाई छ न मलाई छ, जनतालाई छ, हो कि होइन भन्नुहोस् त। जनमत प्राप्त गर भने त्यो जनताले मुक्ति दिन्छ, जनताले सफाइ दिन्छ।
अब बालेन शाहलाई यहाँले चिन्नु भएको छ? नाम सुन्नुभयो नि, काठमाडौँ मेयर।
म बालेन शाहको नाउँ चाहिँ मैले राम्रोसँग सुनेको छु, तर म नजिक भएर भेटघाट कुराकानी भएको छैन।
उहाँको जुन चर्चा छ, उहाँलाई अहिले काठमाडौँको मेयर हुनुहुन्छ, उहाँ काठमाडौँमा राम्रो काम गर्नुभएको छ भन्ने चर्चा छ र उहाँलाई भविष्यमा उहाँ प्रधानमन्त्री बन्नुपर्छ, पार्टी खोल्नुपर्छ भनेर सुझाव दिनेहरू पनि छन्,
सुझाव दिनुहुन्छ अरे?
दिइरहेका छन् उहाँलाई।
होइन, दुईवटा कुरा छ हेर्नुहोस्।
हजुर।
अहिले मैले सुनेको उहाँले राम्रै काम गर्नुभएको छ बालेन शाहले, वडा वडामा गएर कहाँ के गर्ने कसो गर्ने आफै हिँडेर गर्नुभएको छ। त्यसका लागि उहाँलाई धन्यवाद छ, बधाई छ पुरा बालेन शाहलाई।
कुरा भन्नु धन्यवाद छ, बधाई छ।
हजुर
त्यस कारणले उहाँ अहिले नै म प्रधानमन्त्री हुन्छु इत्यादि कुरा हुन्छु भनेर कसैले उचाल्छ भने उचालिनु हुन्न है।
हजुर।
समय आउँछ, समय बलवान, समयले लिएर राख्छ गद्दीमा।
भनेपछि उहाँ आफैले भन्नुहुन्न, काम गर्दै जानुपर्छ, जनताले चाह्यो भने उहाँ आउन सक्नुहुन्छ।
हो हो हो, जनताले चाह्यो भने आउँछ, काम गर्दै जानुपर्छ। उहाँ अहिले नै मेरो ख्यालमा बालेन शाह अलि कलिलै उमेरको हुनुहुन्छ होला, कति त तपाईँहरूको समान हो, कलिलो हुन्छ, बेला छ।
हो भर्खर के हुनुहुन्छ, युवा हुनुहुन्छ। हो, उहाँ 34-35 वर्षको हुनुहुन्छ।
60 वर्षसम्म नै आत्तिनु हुन्न, 60 वर्षपछि पनि मान्छे सत्तामा गएको छन्।
अब अहिले यो पछिल्लो समयमा नि मन्त्रीज्यू एउटा विषय छ, एकजना धरानको मेयर हर्क साम्पाङ भन्ने,
कहाँको? धरानको।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ हो।
साम्पान भन्ने के हो? लिम्बू हो।
हर्क साम्पाङ अहिले मलाई केन्द्र सरकारले हेरेन भनेर रित्तो गाग्री बोकेर हिजो काठमाडौँ आउनु भएको थियो अस्ति। हिजो उहाँ सिंहदरबार छिर्नुभयो रित्तो गाग्री बोकेर। धरानका जनताले खानेपानी पाएनन्, सरकार हेरिदिनु पर्यो भनेर आउनुभयो। यसलाई के भन्नुहुन्छ यहाँले?
म त एउटा हो, धरानमा पानीको अभाव होला, नभएर त्यसो गर्नु भएको छैन होला, तर धरानमा पानी लग्नलाई त्यति अप्ठ्यारो छैन।
हजुर।
त्यत्रो कोशी नदी बगिराखेको छ, कहाँबाट सुरु गर्ने हो, कहाँबाट पम्प गर्ने हो, सकिन्छ। म सक्छु त्यो गर्न। धरानको जनतालाई पानी खुवाउन मैले मौका पाउने हो भने म सक्छु। उहाँ त्यसरी आत्तिनु पर्दैन।
तर उहाँ त रित्तो गाग्री बोकेर केन्द्र सरकारले केही गरेन भनेर हिजो सिंहदरबार छिर्न खोज्दा गाग्री प्रहरीले खोसिदिए।
होइन, धरान तपाईँ हामीले नदेख्या हो र धरानबाट पानी कति टाढा छ ल भन्नुहोस् त। त्यो कोशी नदीबाट पम्प गरेर ताने हुन्न,
यो सङ्घीयता आएपछि त यी जनप्रतिनिधिहरूलाई गाह्रो भयो, गाउँमा काम गर्न बजेट जाँदैन, नेताहरूले आफ्नो आफ्नो ठाउँमा बजेट पार्छन्। अब नयाँ स्वतन्त्र हो कि उहाँ चाहिँ पार्टीबाट होइन, स्वतन्त्र उठ्नु भएको, जित्नु भएको हो। उहाँलाई काम गर्न गाह्रो भयो, केन्द्र सरकारले हेरेन भन्ने गुनासो छ उहाँहरूको। यो सङ्घीयता के हो त्यसो भए?
हेर्नु पर्दैन। पैसा पुगेन भने बरु माग्दा हुन्छ, फल्ना योजनामा यति मलाई पुगेन, सरकारले दिनु पर्यो, नत्र साउ माझ चन्दा उठाएर पनि गराउनुपर्छ। त्यो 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 त्यो
यो सङ्घीयता काम नलाग्ने हो हाम्रो देशको लागि। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
योभन्दा राम्रो संरचना अरू हुन्न। तर ओडासम्म अधिकार छ अहिले, कानुनले दिएको छ, छ कि छैन?
हो हजुर हो।
ओडामा गाउँमा जम्मै दिएको छ। यहाँभन्दा के गर्ने ल भन्नुहोस् त। आफूले गर्न नसक्ने अरूले दोष लाउनु त पाइँदैन।
तर समान भएन, कहीँ धेरै जाने बजेट, कहीँ कम जाने, आफ्नो पहुँचको आधारमा पुर्याउनु।
त्यो त हेर्नु पर्यो नि सरकारले। सबै ठाउँ त बराबरी त हुन सक्दैन। हेर्नुहोस्, हामी पनि बजेट वितरण गर्ने मान्छे हो, तर के हो भने केही अब आवश्यकता अनुसारको त प्रतिकर गर्नुपर्छ। पक्षपात चाहिँ गर्न पाइन्न,
तर पक्षपात भइराखेको हुन्छ कि कहिलेकाहीँ।
पक्षपात गर्न हुन्न।
अब मन्त्रीज्यू, यो देश यसरी नै पार लाग्ला त?
यो अहिलेको तरिकाबाट हुन्न,
कसरी जानु पर्ला?
सुधार्नु पर्यो, जम्मै सुध्रिनु पर्यो, त्याग्नु पर्यो,
कोही सुध्रन्नन्, झन् बिग्रिराखेको छ।
सुध्रिनु पर्यो। नसुध्रिन सकेको छैन। समय बलवान, समयले सुधार्छ, नसुधारी सकेको छैन।
अब राजा ल्याउनु पर्छ भन्छन् कोही कोही, होइन हामी 87सम्म संविधान संशोधन गर्छु भन्छन् केपी शर्मा ओली, शेरबहादुर देउवा म प्रधानमन्त्री बन्छु भनेर लाइनमै छन्।
हुँदा हुन्छ, के भयो त? शेरबहादुर अहिले ऊ नभएको बेला शेरबहादुर हुनुहुन्छ, के भन्छ। अस्ति त कसले त यो देशमा महिला प्रधानमन्त्री हुन्छ
हो, त्यो पनि चर्चा थियो।
भनेको थियो हाम्रो शेरबहादुरजीको श्रीमती के आरजीजी।
हो, आर्जु राणा
हो भयो, शुभकामना छ, हो भयो हुन्छ। तर के भने भएर मात्रै होइन, राम्रो काम गर्नुपर्छ।
राम्रो काम गरेनन्, यहाँ त राजा ल्याउनुपर्छ भन्ने छ अहिले।
ए बाबा, पहिले आफ्नो मुलुकले त व्यवस्थित गर, आवश्यकता पर्यो भने आउन सक्छ राजा, कुन चाहिँ नयाँ कुरा होइन। शताब्दी शताब्दीसम्म हामीले राजाको उसमा बस्यौँ। त्यस कारणले राजा ल्याउँछु पर्छ भन्ने, आफूले केही काम नगर्ने, यो तरिकाबाट हुन सक्दैन। गर्नु पर्यो, त्याग्नु पर्यो।
अब हेर्नुहोस् न, त्यो राजा ल्याउनुपर्छ भन्ने कुरा छ। अहिले राजा भारत जानुभयो, भुटान भ्रमणमा जानुभयो। अब नेपाली जनताहरूलाई चासो नभएको कि खोइ त राजा ल्याउनुपर्छ भनेर त्यो आन्दोलन पनि भइरहेको छैन, कोही सडकमा आउँदैन, सब चुपचाप छन्, समस्याहरू विकराल छ। पहिला पनि यस्तै हुन्थ्यो र?
होइन, पहिले अब यसो अब
तपाईँको मन्त्रीकालमा तपाईँले धेरै कामहरू गर्नुभयो होला।
यस्तो भयो, कस्ता कस्ता काम गरियो कुरा गरेर सूर्यबहादुर जस्तो मान्छे, डाक्टर तुलसी गिरी जस्तो मान्छे, यही शेरबहादुर देउवाको यिनीसँग, लोकेन्द्रबहादुर चन्दसँग, उसमा नगेन्द्र प्रसाद रिजालसँग 7वटा प्रधानमन्त्रीसँग बसेर काम गरेँ। खै मै नै त्यस्तो थियो कि मैले कुनै प्रधानमन्त्रीले मलाई केही गर्नु भएन, मैले आफै काम गरेको छु।
त्यो बेलामा तपाईँहरूको तलब कति हुन्थ्यो? तलब मन्त्रीहरूको
त्यही 1700-1800
1700-1800।
त्यस्तै होला, कहिले घट्यो कहिले बढ्थ्यो।
अहिले त मन्त्रीकै तलब लाखभन्दा माथि छ, 3-4 लाख छ।
भाग्य भने खाउन्, शुभकामना छ। तर त्यो लाख रुपियाँ होइन, 2 लाख खाए पनि हुन्छ, तर काम राम्रो काम गर्नुपर्छ। 2 लाख तलब खाएर केही बिग्रिन्न, तपाईँले लाख भन्नुभयो 2 लाख खाएर पनि केही बिग्रिन्न, तर काम गर्नु पर्यो।
त्यो त काम गरेनन्, केही काम भएन। पहिला बरु राजाको बेलामा कत्रो विकास थियो, राजाहरू बरु पछिसम्म सोचेर सिंहदरबार राजाले राणाहरूले बनाएका दरबारहरू राम्रा, राजाहरूले गरेका कामहरू राम्रा। अहिलेको व्यवस्थाले त खालि खाने मात्रै काम गर्यो भन्छन् के।
अब मैले अहिले नै भने फेरि पनि दोहोऱ्याउँछु, नेतादेखि कार्यकर्तासम्म, म प्रधानमन्त्री र मन्त्री पनि भन्दैन, नेतादेखि कार्यकर्तासम्मले गम्भीर भएर सोच्नु पर्यो। सोचेर जनतासँग हामी यो गर्न भन्यो, जनमत प्राप्त गर्नु पर्यो, राज्य चलाउनु पर्यो। कुरा ठिक
राजा चाहिँदैन त्यसो भए।
होइन। आवश्यकता पर्यो भने आजै चाहिन्छ राजा, के कुरा गर्नुहुन्छ? समयले बलवान, समयले ल्याउँछ कुरा भन्नुभयो। संसारमा कति राजा फालिया छन्, कति राजा आए, कति राजा आएर पनि फेरि गए, आउन सक्छ, समय हो, आवश्यकता पर्यो भने।
सबैभन्दा उत्तम व्यवस्था कुन रहेछ? तपाईँले पञ्चायत व्यवस्था राम्रो थियो त्यसो भए?
होइन, पञ्चायती व्यवस्थामा पनि के थियो भन्नुहुन्छ भने सबैभन्दा व्यवस्था त बहुदलीय व्यवस्था नै हो,
अहिलेकै व्यवस्था राम्रो चाहिँ,
अहिले व्यवस्था हो।
तर मान्छेहरू नेतृत्वहरू ठिक हुनु पर्यो, काम गर्ने नेताहरू ठिक हुनुपर्ने होला त्यसो भए।
कुरा त्यही हो। सर्वओखती भन्छन् नि, सर्वओखती भनेको नेतृत्व गर्ने जनताले चुनेको प्रतिनिधिले राम्रो काम गर्नु पर्यो, सर्वओखती बन्नु पर्यो
माओवादी आएपछि देशमा विध्वंस भयो भन्छन्, माओवादी जनयुद्धले देशलाई धकेलेको पछाडितिर।
हो। 10 वर्षसम्म तपाईँको यो देश स्तब्ध भयो, स्तब्ध, कहीँ चल्न पाइन। अनि पछि ढकल्ल्या हो कि होइन भन्नुहोस् त, चल्न पाइन, मान्छे बाटोमा सहिलोसँग हिँड्न पाइनन्, सहिलोसँग घरमा सुत्न पाइनन् मान्छेले। अब जनयुद्ध किन गर्नुभयो प्रचण्डजीले त्यो कुरा थाहा छैन,
भारतको डिजाइन हो भन्छन् नि,
अब भगवान् जाने।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब भारतले डिजाइन गर्ने, नेपालमा जनयुद्ध गर्ने, त्यो कति सुहाउँदो कुरा हो त, यदि हो भने भन्नुहोस् त। मलाई चाहिँ त्यो लाग्दैन, भारतले उचाल्नेमा भन्ने लाग्दैन। अब उचाल्ने भने किन उचाल्ने? यिनी केटाकेटी हुन्, नाबालक हुन्, 60 वर्षका, दारीजुमा फलेका मान्छे, कपाल फुलेका मान्छे, उचालेर उचाल्ने, बसालेर बसाल्ने यिनी केटाकेटी हुन्।
दरबार हत्याकाण्ड के हो त त्यसो भए? माओवादी जनयुद्ध त भारतले गरेको होइन, दरबार हत्याकाण्ड चाहिँ के कारणले भएको होला?
त्यो मलाई थाहा छैन। हत्याकाण्ड नहुनु थियो भयो, त्यस्तो हत्याकाण्ड हुन सक्नै सक्दैन। राजै नै हत्यामा परेपछि अब त्योभन्दा अर्को के होला ल भन्नुहोस् त। 10 जनाको एकैचोटि एउटै चिज च्यान भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ म के जाने, परमात्मालाई मात्रै थाहा छ।
तपाईँलाई के लाग्छ,
त्यही त मैले भने नि, परमात्मालाई
राजाको वंशनाश भएको त्यो कालो दिन, कालो धब्बा के कारणले भयो होला?
के अरे
राजदरबारमा त्यो वंशनाश जुन भयो, त्यत्रो ठुलो नेपालको एउटा प्रकरण जसको
नेपालको मात्रै होइन संसारकै दर्दनाक कहानी हो यो। के को कहानी हो भन्नु, दर्दनाक कुरा हो। यस्तो कुरा हुन्न थियो, भयो। मेरो यति भन्ने।
अब तपाईँको सुझाव के छ नेताहरूलाई?
नेताहरूले पछि फर्केर हेर्ने भन्छन् नि, कोही कोहीले सिंहावलोकन पनि भन्छन्। सिंहले पछि हेरेर यसरी हेर्छ अरे, त्यसलाई भन्छ सिंहावलोकन। अब नेताहरूले बसेर सिंहावलोकन गर्नु पर्यो। पछि के के छ, के के गर्यौँ, कहाँ कहाँ पुग्यौँ भनेर सिंहावलोकन गर्नु पर्यो। गम्भीर भएर सिंहावलोकन गरेर अब उहाँहरूले के देख्ने हुन्छ, के ठहर्छ, जनमत के हुन्छ, त्यो कुरा सुनेर त्यस अनुसार काम गर्नु पर्यो।
हस् पूर्व मन्त्रीज्यू, तपाईँको निवासमा आएर तपाईँसँग संवाद गऱ्यौँ, खुसी लाग्यो।
चिया खाने होइन, चिया खाने होइन।
समय र संवादलाई धन्यवाद।